प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले जनसरोकारका महत्त्वपूर्ण विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य मनबहादुर गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म पनि अन्तर्राष्ट्रिय विमान उडान हुन नसक्नुको कारण के हो भनी प्रश्न गरे। उनले सो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न पहल गर्न सरकारको ध्यानाकर्षण गराए।
सरकारले चाहेमा नेपाल एयरलाइन्स त उडाउन सकिन्थ्यो होला नि। अब 2081-82 को नीति कार्यक्रममा पनि नसमेट्नु, बजेटमा पनि सम्बोधन नगरिएको कतै सरकारको नियत त होइन। यदि होइन भने सरकारले तुरुन्तै अन्तर्राष्ट्रिय विमान उडानमा पहल गर्नु पर्यो भन्दै सभामुख मात्र सरकारको ध्यान आकर्षण गर्दछु।
प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाले सरकारी अस्पतालमा अपरेसन गर्नका लागि महिनौसम्म कुर्नुपर्ने अवस्था रहेको बताउँदै समयमै उपचार गर्नका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र जनशक्ति व्यवस्थापनका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराए।
अन्य अपरेसन, हर्नियाको, पत्थरीको अपरेसन गर्न पर्यो भने पनि 9 महिनासम्म कुर्नुपर्छ। वीर अस्पताल होस्, टिचिङ अस्पताल होस्, पाटन, सिभिल, त्यसै गरी मानव अङ्ग प्रत्यारोपण, भक्तपुरको क्यान्सर अस्पताल, साना वा ठुला प्रकृतिका सबै रोगको यस प्रकारले 9 महिनासम्म कुर्न पर्ने, वर्षौँ कुर्न पर्ने जे अवस्था छ, यसका लागि नेपाल सरकारले सम्बन्धित अस्पतालहरूको क्षमता अभिवृद्धिका लागि, आवश्यक जनशक्ति व्यवस्थापनका लागि विशेष पहल गरोस्। यो काठमाडौँ केन्द्रित अस्पतालको मात्रै होइन, देशैभरिका सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धिमा जनशक्ति।
त्यस्तै मेनका कुमारी पोखरेलले सेना प्रहरीहरू हिंसाको घटनामा संलग्न रहेको गरेका भन्दै उनीहरूलाई तालिम दिँदा नै मनोविमर्श पनि दिनुपर्ने बताए। त्यस्तै विद्यालयको पाठ्यक्रमबाट नै मनोविमर्श दिनुपर्ने जिकिर गरे।
बच्चाको हत्या भएको छ। यस्ता घटनाहरूलाई घट्न नदिनका निम्ति जसरी सुरुमा तालिम दिइन्छ राज्यको संरक्षणको निम्ति, सुरक्षाको निम्ति, त्यसै गरी मनोविमर्शको कुरालाई पनि एउटा पाठ्यक्रम बनाएर स्कुलबाटै मनोविमर्शको कुरालाई लिएर जानुपर्छ भन्ने कुरा राख्दै राज्यको सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद रघुजी पन्तले सरकारी नुन खाँदा खाँदै विदेशीको नागरिकता लिएका कर्मचारीहरू रहेका भन्दै उनीहरूलाई चिन्न पाउनुपर्ने बताउँदै त्यस्ता कर्मचारीहरूलाई कारवाही गरेर संसदलाई जानकारी गराउन माग गरे।
केही विशिष्ट श्रेणीका कर्मचारीहरू पनि त्यस्तो छन् रे। नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारबाहीमा सम्बन्धित प्रशासनले छिटो कारबाही गरेर त्यसको जानकारी संसदलाई दिए।
सांसद राजेन्द्र कुमार केसीले सरकारले 11 जना राजदूतलाई बिना कारण फिर्ता बोलाउनु कूटनीतिक असमक्षता भएको बताए। उनले राजदूत संसदीय सुनवाई समितिमा सुनवाई र अनुमोदन भएपछि मात्र नियुक्त हुने गरेका भन्दै यसरी फिर्ता बोलाइएको कुरा समितिलाई समेत ध्यानाकर्षण गराए।
एकमुष्ट बिना कारण राजदूत बोलाउनु यो नेपालको कूटनैतिक असक्षमता हो र म सुनवाई समितिले पनि यसको नियुक्ति प्रक्रियामा अगाडि बढ्ने भएको हुनाले जसले हायर गर्यो उसले फायर गर्ने पनि हो। सुनवाई समितिको अनुमोदनले मात्रै सुनवाई पश्चात राजदूत नियुक्ति हुने भएको हुनाले म सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद रामहरि खतिवड़ाले प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणको सम्बन्धमा संसदलाई जानकारी दिनुपर्ने बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा प्रोटोकल बाहिरको मान्छे समेत उपस्थित रहेको भन्दै यसबारे पनि जवाफ माग गरे।
संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले संसदमा आएर आफूले गरेको देशको भारत भ्रमणको जानकारी दिनुपर्छ पर्दैन? वान टु वान प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग भेट्दा एउटा नौलो मान्छे कानुन मन्त्री जानुभएको थियो, उहाँभन्दा पनि बाहिर प्रोटोकल बाहिरको मान्छे राखेर बस्नु भएको देखियो। यसको बारेमा पनि प्रधानमन्त्रीको हामी जवाब चाहन्छौँ। निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिक र आवासीय अनुमतिको कुराहरू आएको छ। सरकारले को को व्यक्तिहरू त्यस्ता छन् छिटो श्वेत पत्र जारी गरोस् भनेर।
प्रतिनिधि सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रका विकास निर्माणको कामलाई ढिलाइ भइरहेको सम्बन्धमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए।